हो जुनकिरी
हे तिमलाई पाउनु भाग्यको लीला हो, हिँड्दा हिँड्दै भेटेको शिला हो। झरी पर्यो चरी रोजेको, तिमीले मात्रै हौ मलाई बुझेको।
हे तिमीतिर यो पाइला बढाई सधैँ बस्थे पिपलमा जल चढाई, झरी पर्यो चरी रोजेको।
दर्शकवृन्द, आज यस जुनकिरीको आँगनमा विशिष्ट व्यक्तित्व प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर नेत्र एटम।
विशेष गरी चिजजीले भनेको एउटा पङ्क्ति चाहिँ मैले एकदम मेरो दिमागमा त्यसलाई हिट गरेको छ। त्यो चाहिँ शिलाको रूपमा मैले भेटेँ भनेर उहाँले भन्नुभएको थियो सुरुतिर, र भावनाजीले भन्नुभएको थियो मैले बर पिपललाई पानी चढाएर तपाईँलाई पाएको हो भनेर। यो सांस्कृतिक जुन उच्चता छ त्यो भित्री तहमा गढेको चिज छ, त्यो चाहिँ एकदम विशिष्ट हो भन्ने चाहिँ मलाई लाग्छ। र वास्तवमा दोहोरी भनेको प्रेमको गीत हो।
हे तिमीले दियो बालेसी साँझको झुप्रो घर नि दरबार झैँ राजाको, झरी पर्यो चरी रोजेको।
हे देखिरहेछु तिम्रो सब थोक राम्रो रहेछ, तिम्रो आमाको कोख राम्रो, झरी पर्यो चरी रोजेको।
हे ढुक्क होलिन छोडेर गए नि दैछौ माया आमा नभए नि, झरी पर्यो चरी रोजेको।
हे साथ पाइया छ कलम र मसीको, तिमी नै हौ बाउआमा पछिको, झरी पर्यो चरी रोजेको, तिमीले मात्रै हो मलाई बुझेको। कलम र मसीको तिमी नै हौ बाउआमा पछिको, झरी पर्यो चरी रोजेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रोजेको, तिमीले मात्रै हो मलाई बुझेको।
शब्दहरू थाक्दा सङ्गीत बोल्छ, सङ्गीत थाक्दा शब्द बोल्छ, मन चुप लाग्दा गीत बोल्छ र भावना लुकाउँदा लोक भाका बोल्छ। नमस्ते सम्पूर्णमा, म शिक्षा रसाइली जुनकिरी लाइभ स्टुडियोमा हार्दिक स्वागत गर्दछु। शब्द र सङ्गीतको बेजोड सङ्गम हो लोकदोहोरी, जहाँ छिनमै कविता बन्छ, छिनमै कथा बन्छ र छिनमै समग्र जीवन बन्छ। यही हो लोकदोहोरी। र दर्शकवृन्द, आज पनि हामी लोकदोहोरीको मिठो भाका लिएर उत्कृष्ट कलाकारहरूको साथमा हामी आइपुगेका छौँ। र दर्शकवृन्द, तपाईँ र हामी बीच ग्याप रह्यो, केही समय हामी आउन सकेका थिएनौँ, तैपनि यहाँहरूको अपार मायाले गर्दा आज फेरि मिठो लोकदोहोरी लिएर उपस्थित भइसकेका छौँ र हामी निरन्तर उपस्थित भइरहनेछौँ। यही हाम्रो जुनकिरी परिवारको कामना रहेको छ। र अब म कलाकारहरूको परिचयतर्फ लाग्दछु। आज यस्तो कलाकारहरू उपस्थित हुनुहुन्छ जसको स्वर सुनेपछि यो शरीर नाच्न थाल्दछ, जसको स्वर सुनेपछि मन आनन्द हुन थाल्दछ र उहाँ हुनुहुन्छ भावना अर्याल र चिज गुरुङ। उहाँहरू दुवैजनालाई यस जुनकिरीको आँगनमा धेरै धेरै स्वागत छ। र हाम्रो भावना अर्याल दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु बिसी र सुनिता विश्वकर्मा।
त्यसैगरी चिज दाजुलाई साथ दिँदै हुनुहुन्छ मनोज विश्वकर्मा र रिजन सुनार। दर्शकवृन्द, आज यस जुनकिरीको आँगनमा विशिष्ट व्यक्तित्व प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर नेत्र एटम। उहाँ वरिष्ठ साहित्यकार साथसाथै विशिष्ट समालोचक, त्रिभुवन विश्वविद्यालयका नेपाली विषयका प्राध्यापक पनि हुनुहुन्छ। उहाँलाई खादाका साथ हार्दिक आसन ग्रहण गर्न म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर, आज हजुर आफ्नो समय निकालेर यस जुनकिरीको आँगनमा उपस्थित हुनुभयो। हामी धेरै धेरै आभारी छौँ। हजुर लगायत आज तालीका साथ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरूलाई म एकमुष्टै स्वागत गर्दछु। नेत्र एटम सरलाई म आजको दोहोरी ध्यान दिएर सुन्न अनुरोध गरेँ, किनभने हजुरले अन्त्यमा उहाँहरूले कस्तो गाउनुभयो, हजुरलाई लागेको आफ्नो केही प्रतिक्रिया दिनुपर्ने हुन्छ। दर्शकवृन्द, आजको गीतको बोल रहेको छ झरी पर्यो चरी रुझेको र यस गीतको शब्द रच्नु भएको थियो लिलु गुरुङले र सङ्गीत भर्नुभएको थियो बीबी अनुरागीज्यूले र स्वर भर्नुभएको थियो देवी घरती र राजु ढकालज्यूले। र आज हामी त्यसै गीतमा प्रस्तुति लिएर आएका छौँ, स्वीकार्नुहोला।
हे जब बस्यौ मुटुको माझमा कति अन्तर पहिले र आजमा, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। मुटुको माझमा कति अन्तर पहिले र आजमा, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको।
हे पारिजात भई जीवनमा बसायो, सबले रोएको बेलामा हँसायो। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। जीवनमा बसायो, सबले रोएको बेलामा हँसायो। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको।
हे म त परे गरिब र भई मान्छे, भगवानले जुरा छ सही मान्छे। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। गरिब र भई मान्छे भगवानले जुरा छ सही मान्छे। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी तिमलाई पाउनु भाग्यको लीला हो, हिँड्दा हिँड्दै भेटेको शिला हो। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। भाग्यको लीला हो, हिँड्दा हिँड्दै भेटेको शिला हो। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको।
हे तिमीतिर यो पाइला बढाई सधैँ बस्थे पिपलमा जल चढाई। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई बुझेको। यो पाइला बढाई सधैँ बस्थे पिपलमा जल चढाई। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई रोजेको।
हे मेरो लागि जन्मी छौ धरतीमा, धन्यवाद छु भगवान प्रतिमा। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। जन्मी छौ धरतीमा, धन्यवाद छु भगवान प्रतिमा। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको।
हे देखिरहेछु तिम्रो सब थोक राम्रो रहेछ, तिम्रो आमाको कोख राम्रो। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई बुझेको। तिम्रो सब थोक राम्रो रहेछ, तिम्रो आमाको कोख राम्रो। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हो मलाई बुझेको।
हे पाइन समय अन्त मन डुलाउने, दैछौ माया बाउआमै भुलाउने। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। अन्त मन डुलेको दैछौ माया बाउआमा भुलाउने। झरी पर्यो चरी रोजेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रोजेको।
बिर्से सबै सानोलाई पाएर अरू आफ्ना दिएर खाएर, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। सानोलाई पाएर अरू आफ्ना दिएर खाएर, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको।
हे छेउमा आउँछन् ठिक्क त पार्छन्, आफन्तले उचाल्छन् पछार्छन्, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। ठिक्क त पार्छन् आफन्तले उचाल्छन् पछार्छन्, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको।
हे वरिपरि सब हुन्छन् सुखमा, बाँकी ताली बजाउँछन् दुःखमा। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। सब हुन्छन् सुखमा, बाँकी ताली बजाउँछन् दुःखमा। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको मेरो मात्रै हौ मलाई बुझेको।
हे हाँस्दा हाँसु रोएमा रुनेछु, तिम्रा हरेक दुःखमा हुनेछु। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। रोएमा रुनेछु तिम्रा हरेक दुःखमा हुनेछु। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हो मलाई बुझेको।
हे ढुक्क होलिन छोडेर गए नि दैछौ माया आमा नभए नि। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। छोडेर गए नि दैछौ माया आमा नभए नि। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले सुखीको साथ मिल्या छ, दुखीलाई दुखीको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। आफन्त सुखीको साथ मिल्या छ, दुखीलाई दुखीको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको।
हे बरु पार्छु असल नै थिए भन्ने नपारौला अरूले छि भन्ने। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। असल नै थिए भन्ने नपारौला अरूले छि भन्ने। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको।
हे हर्ज होला लाउन र खानलाई परिपूर्ति माया छ सानालाई। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। लाउन र खानलाई परिपूर्ति माया छ सानालाई। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको।
हे केही हुँदैन संसारको घात भए एउटा बुझ्ने मान्छेको साथ भए। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। संसारको घात भए एउटा बुझ्ने मान्छेको साथ भए। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको।
हे हाँस्दा सँगै सँगसँगै रुनी, यति भासी काटिन्छ यो जुनी। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। सँगसँगै रुनी यति भासी काटिन्छ यो जुनी। झरी पर्यो चरी रुझेको, तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको, तिमीले हे तिमीले दियो बालेसी साँझको झुप्रो घर नि दरबार झैँ राजाको, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। बालेसी साँझको झुप्रो घर नि दरबार झैँ राजाको, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको।
हे जिताउने छु माया हारी, तिमी देउता म तिम्रै पुजारी। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। माया हारी तिमी देउता म तिम्रो पुजारी। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको।
हे धेरै माया पाउनलाई रहर लाउने, धेरै माया भासिनी डर लाउने, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। पाउनलाई रहर लाउने धेरै माया भासिनी डर लाउने, झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको। झरी पर्यो चरी रुझेको तिमीले मात्रै हौ मलाई बुझेको।
हे भन अब सानोले रुम्किन यो जुनीलाई दिँदिन हुम्किन। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। सानोले रुम्किन यो जुनीलाई दिँदिन हुम्किन। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको। झरी पर्यो झरी रुझेको, तिमीले मात्रै हो मलाई बुझेको।
आहा, एकदमै मिठो दोहोरी गाइदिनु भयो भावना दिदी र चिज दाई। एकदमै मन आनन्द भयो हाम्रो हजुरको यो दोहोरी सुनेर र एकदमै राम्रो लाग्यो। र हाम्रो चिज दाईसँग त यस्तो के चिज छ, शब्दहरू त फ्याट फ्याट आउँछ दाईको। म एकदमै सम्मान गर्छु हजुरको यो प्रतिभालाई र हाम्रो भावना दिदीलाई पनि धन्यवाद। एकदमै माहौल एकदमै रमाइलो गरिदिनु भयो आजको यस जुनकिरीको आँगनको। र अब हाम्रो प्रमुख अतिथिज्यू डाक्टर नेत्र एटमज्यूलाई सोध्न चाहे, आजको यस जुनकिरी लाइभ स्टुडियोमा हजुरलाई आएर कस्तो लाग्यो र हाम्रो आजको कलाकारहरूले कस्तो प्रस्तुति दिनुभयो?
सबैजनालाई नमस्कार। यो जुनकिरी को दोहोरी कार्यक्रममा मलाई आमन्त्रण गर्ने मेरो प्रिय विद्यार्थी एवं विशिष्ट सङ्गीतकार, गायक, लोकदोहोरी एकदम मनपर्ने लोकदोहोरी गायक पनि बीबी अनुरागीजीलाई धेरै धेरै धन्यवाद।
यो कार्यक्रम यसरी मैले लाइभ हेरेको चाहिँ पहिलोपल्ट हो। धेरै पहिले क्याम्पस पढ्दाखेरि कोमल ओलीको दोहोरी मेरो समकालीन हो उहाँ चाहिँ, उहाँको दोहोरी चाहिँ मैले क्याम्पसमा धेरै पहिले प्रतियोगिताको रूपमा हेरेको थिएँ। यो दोस्रोपल्ट यस्तो मौका पर्यो र त्यसमा पनि यस्तो गायकहरू आज यहाँ म भएको बेलामा यहाँ अगाडि आउनुभयो। चितजीको मैले नाम सुनेको थिएँ, गीत सुनेको थिएँ, मान्छे चाहिँ भेटेको थिइनँ। भावनाजीको चाहिँ मैले गीत सुनेको छैन, तर दुवैजनाले यस्तो तरिकाले शब्दहरू प्रयोग गर्नुभयो, यस्तो तरिकाले भाकालाई टिप्नुभयो। विशेष गरी चितजीले भनेको एउटा पंक्ति चाहिँ मैले एकदम मेरो दिमागमा त्यसलाई हिट गरेको छ। त्यो चाहिँ शिलाको रूपमा मैले भेटेँ भनेर उहाँले भन्नुभएको थियो सुरुतिर, र भावनाजीले भन्नुभएको थियो मैले बर पिपललाई पानी चढाएर तपाईँलाई पाएको हो भनेर। यो सांस्कृतिक जुन उच्चता छ त्यो भित्री तहमा गढेको चिज छ, त्यो चाहिँ एकदम विशिष्ट हो भन्ने चाहिँ मलाई लाग्छ। र वास्तवमा दोहोरी भनेको प्रेमको गीत हो। प्रेमका चारवटा स्टेजहरू हुन्छन्, नियमहरू पनि हुन्छन्। सबभन्दा पहिले प्रेम हुनको लागि सबभन्दा पहिले निकटता चाहिन्छ। यो निकटता भनेको सँगसँगै बस्ने, सँगसँगै हिँड्ने हो, नभए दोहोरीमा सँगै बस्नु पनि एउटा निकटता हो। निकटताले चाहिँ आकर्षण सिर्जना गर्छ। आकर्षण भइसक्यो भने त्यसपछि त्यसले विश्वास सिर्जना गर्छ, विश्वासले अन्तिममा समर्पण सिर्जना गर्छ र प्रेम चाहिँ उच्चतामा पुग्छ। उहाँहरूले अन्तिममा गएर दुईटैलाई एउटै मुठु बनाएर जुन तरिकाको प्रस्तुति दिनुभयो त्यसको लागि चाहिँ मलाई एकदमै खुसी लाग्यो। प्रेमको नियमलाई दोहोरीले कस्तो मिठोसँग पालन गर्दो रहेछ भन्ने कुरो चाहिँ मैले आज प्रत्यक्ष रूपमा देख्न पाएँ, सुन्न पाएँ। यो अवसर जुराइदिने यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष गरी यति मिठो स्वरमा प्रस्तुत गरिदिने चितजी र भावनाजीलाई धेरै धेरै बधाई दिन्छु।
धेरै धेरै धन्यवाद सर, हजुरको यो मिठो बोलीलाई हामी एकदमै सम्मान गर्दछौँ। हाम्रो कलाकारहरूको लागि हाम्रो जुनकिरी परिवारको तर्फबाट सर्टिफिकेटको व्यवस्था गरिएको छ र यस सर्टिफिकेट वितरण गर्नका लागि हाम्रो प्रमुख अतिथि ज्यूलाई म अनुरोध गरेँ, प्लिज सर उठेर उहाँहरूलाई सर्टिफिकेट प्रदान गरिदिनु होला। धेरै धेरै धन्यवाद सर र हाम्रो कलाकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि अनुरोध गरेँ, कृपया मायाको चिनो प्रदान गरिदिनु होला। धेरै धेरै धन्यवाद लक्ष्मी विश्वकर्माजीलाई, हाम्रो मायाको चिन्ह प्रदान गरिदिनु भयो र आज अतिथिको रूपमा पनि उपस्थित हुनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। दर्शकवृन्द हजुरहरूलाई पनि धन्यवाद। आजको कार्यक्रम हजुरले अन्त्यसम्म हेरिदिनु भयो र हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।
हे जब बस्यौ मुटुको माझमा कति अन्तर पहिले र आज म झरी